एउटा चाहिँ अब मन्त्रालयबाट आउने र समितिको बिचको छलफल जो हुने गरेको छ नि, अब यसलाई अलिकति गम्भीरतासाथ सोच्न जरुरी छ भन्ने लाग्छ। एउटा कस्तो भने मन्त्रालय अथवा मान्य मन्त्रीज्यूहरू अथवा सचिवज्यूहरू आउने र चाहिँ यता मान्यज्यूहरूले राख्ने विषयको बिचमा नि यता समस्या राख्ने, उता चाहिँ अब जवाफ दिएर हिँड्ने एउटा खालको परम्परा। त्यो नभइकन मैले समितिका मान्य सदस्यहरू लगायत हामी सबै केमा ध्यान दिनु जरुरी छ भने हामी सबैले समस्याको समाधान कसरी गर्ने भन्ने विषयमा अलिक बढी केन्द्रित हुन जरुरी छ। समितिहरू समस्या होइन, समस्या समाधान हो भन्ने कुराको अनुभूति दिने ढङ्गले हामीले विषयवस्तु राख्दाखेरि अझ बढी हुन्छ र मलाई लाग्छ त्यो दिशातिरै हो हामी कोसिस चाहिँ। तर कता कता त्यो खालको मानसिकताबाट भएको हुनाले यसमा चाहिँ हामी अलि स्पष्ट भएर जान जरुरी छ भन्ने लाग्छ। अब यो 81-82 को चाहिँ बजेटको सन्दर्भमा विगतको भन्दा अहिले चाहिँ जो प्राथमिकता र सिद्धान्तको चाहिँ विषय हामीले छलफल गरेर पनि पठाइसकेका छौँ। तुलनात्मक रूपले विगतका बजेटभन्दा अहिले नयाँ ढङ्गले नै जान कोसिस गरेको नेपाल सरकारको भन्ने नै देखिन्छ। त्यसमा जुन विषयवस्तुहरू उजागर भएका छन् र सम्माननीय प्रधानमन्त्रीज्यू लगायत मन्त्रीज्यूहरूले जसरी विषयवस्तुहरू राखिराख्नु भएको छ, अर्थ मन्त्रालयबाट प्रतिनिधिहरू जसरी राखिराख्नु भएको छ, त्यो निश्चित रूपमा चाहिँ नयाँ ढङ्गले जान कोसिस गरेको। अब त्यो त रिजल्ट के आउँछ त्यो थाहा छैन, त्यो चाहिँ हो। अब प्राथमिकता तय गर्दा मुख्यतः देशको आवश्यकतालाई ध्यान दिने कुरा, अनि त्यो काम गर्ने क्षमता हामी राख्छौँ राख्दैनौँ, जुन हामी योजना प्राथमिकतामा राख्छौँ नि त्यो क्षमता हामीसँग छ कि छैन र त्यो सम्भावना हो कि होइन, यतातिर ध्यान दिएर योजना बनाउने कुरातिर अलि सोच्न पर्ने। हामी कतिपय योजना निर्माण गर्छौँ तर त्यसको योजना पुरा भइसकेपछि त्यसको परिचालन अहिले भर्खर यहाँ पनि कुरा आयो, जस्तो बाटो बनाउँछौँ अब पहाडतिर गाडी कुदे पनि गाडीमा चढ्ने मान्छे नहुने अवस्था, कतिपय ग्रामीण क्षेत्रमा स्कुल बनेका छन्, त्यहाँ निश्चित रूप ठुलै बिल्डिङहरू पनि बनेका छन्, त्यहाँ विद्यार्थी छैन, पढाउने टिचर भएर पनि के गर्ने भने जस्तै अब त्यहाँ खर्च गरेर केही भएन भने जस्तै हामीले चाहिँ क्षमता, आवश्यकता, क्षमता र सम्भावनाको त्यसको परिचालनका सम्भावनाका कुराहरूमा नै उत्तिकै ध्यान दिनु जरुरी छ भन्ने नै हो। त्यसले गर्दा यो योजनामा हाम्रो अलिअलि कस्तो देखिन्छ भने सोच पुरानो नै कता कता झल्किने के योजना निर्माण गर्दा अशासकीय स्वरूप चाहिँ हाम्रो नयाँ भइसक्यो अहिले एक ढङ्गले। अब हामीसँग चाहिँ अहिले यहाँ कुरा पनि आयो, मैले अस्ति पहिलो दिनको चाहिँ बैठक सञ्चालन गर्ने बेलामा राखेको थिएँ, राष्ट्रिय सभा भनेको मूलत प्रदेश र स्थानीय तहप्रतिको जिम्मेवारी हो, अलि बढी गम्भीर त्यहाँनिर हुन जरुरी छ। त्यो भनेको सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकारको बिचको चाहिँ पुलको काम गर्न सक्ने क्षमता राख्नुपर्छ राष्ट्रिय सभा र राष्ट्रिय सभाका समितिहरू पनि त्यतातिर अलि बढी गम्भीर बन्ने कुरा र योजना निर्माणदेखि यो चाहिँ शासकीय स्वरूपलाई चाहिँ ठिक ढङ्गले चाहिँ जनताको बिचमा पुर्याउने सवालमा चाहिँ हामी गम्भीर हुनुपर्छ भनेर भनिएको थियो। त्यही अनुसार चाहिँ हामी अलिकति योजना, बजेट आदि इत्यादिमा चाहिँ हाम्रो ध्यान अलिक त्यतातिर बढी केन्द्रित हुन जरुरी छ र अहिलेको आवश्यकतालाई प्राथमिकता र आवश्यकतालाई चाहिँ अलि बढी जोड दिने र योजना निर्माण गर्दाखेरि त्यतातिर सोचौँ भन्ने लाग्छ। एउटा साथै बढी विकराल स्थिति पैदा अहिले यहाँ चाहिँ बिताएको अध्यक्षज्यूले भन्नुभयो, मान्यज्यूले, अब यो विकास खर्च र साधारण खर्चको बिचको जो अन्तर्विरोध भनौँ, यो त ठुलै अन्तर्विरोध नि पैदा भइराखेको जो छ। एकातिर विकास खर्च हामी चाहिँ दिन्छौँ, त्यो पनि खर्च पुरा गर्न सकेका छैनौँ। असाधारण खर्च, खर्च नगरी सुख छैन, जहाँबाट भए ल्याएर खर्च गर्नु परिन्छ। यो बिचको अन्तर्विरोधलाई अलिकति अब अर्थ मन्त्रालय अथवा चाहिँ योजना आयो, त्यो यो अन्तर्विरोधलाई हल गर्ने दिशा योजना बनाउँदाखेरि हल गर्नेतिरबाट सोच्न जरुरी छ। त्यो भनेको हामी सबै मान्ने सदस्यहरू पनि दायित्व उत्तिकै हो भन्ने लाग्छ। यताबाट चाहिँ सोच्न सक्यौँ भने हामी अलि बढी हाम्रा बजेट निर्माणका काम कारबाही र हाम्रा लक्ष्य उद्देश्यहरू पुरा गर्नेतिर जान सक्छौँ भन्ने लाग्छ। अब एउटा चाहिँ अहिले पनि म यसो हेर्छु, म अहिले यता अध्यक्ष आइसकेपछि पनि माग बजेट मतलब योजनाको माग चाहिँ चाप चाहिँ उही छ जस्तो देख्छु मैले। मन्त्रालयतिर पनि मन्त्रीज्यूहरूका, सचिवज्यूहरूका अथवा चाहिँ विभिन्न ठाउँमा छाप चाहिँ उही छ, फेसन जस्तो नि। त्यो के भने बजेट माग गर्ने, मन्त्रालयमा बुझाउने, योजना आयोगमा बुझाउने, फेसबुकमा मैले यति माग गरेर आएँ भनेर चाहिँ बाहिर दिने। माग गरेको थिएँ नि मैले त गरेँ नि, हेर्नुहोस् मेरो काम त पुरा गरेँ नि भनेर जनताको बिचमा जाने भनेको त्यो भनेको के हो त भन्दा हाम्रो क्षमता सम्भावना भन्दा पनि एउटा फेसनको रूपमा चाहिँ माग गर्ने, योजना माग गर्ने त्यो एउटा छ। अब अर्को चाहिँ परिहालेको योजना, म आफू यसै हेर्छु, मैले पोहोर साल मेरो आफ्नो बस्ने टोलमा चाहिँ परेको धेरै होइन, 40 लाख रुपियाँ परेको, त्यो खर्च गर्ने त्यहाँको स्थानीयले गर्ने हो नि, उदासीन छन् त्यहाँ। पैसा ल्याउन चाहिँ जति चाहिँ मरिमेटी गर्छन् साथीहरू अथवा चाहिँ हामी सबै जति गर्छौँ, खर्च गर्नेतिर उदासीनताको चाहिँ कारण केही छन् फेरि त्यसका अलिकति झन्झटिलो पनि छ हाम्रो चाहिँ कानुनी प्रावधानहरू। अब यी चिज झन्झटिलो छ, त्यो झन्झटिलो प्रावधानले गर्दाखेरि कस्तो हुन्छ भने अगाडि बढ्नै नचाहने, कर्मचारीहरू पनि नचाहने, त्यहाँ स्थानीय चाहिँ पनि नचाहने खालको यो खालको यी सबै चिजलाई ध्यान दिएर अलिकति बजेट अहिलेको जो हामीले नयाँ ढङ्गले सोच्दैछौँ नि, अहिले मतलब प्रधानमन्त्रीज्यूले पनि भनिराख्नु भएको छ, योजना बनाऊ, खर्च हुने बनाऊ, सम्भावना चाहिँ जहाँ छ त्यहाँ चाहिँ योजना बनाऊ, योजनामा चाहिँ हामी चाहिँ रकम छुट्याउँ, त्यस अनुसारको चाहिँ रिजल्ट आउने ढङ्गले सोचौँ भन्नेतिर मेरो अलिकति सुझाव। अघिल्लो पटक पनि हामी त्यो गऱ्यौँ। यो चाहिँ 16औं पञ्चवर्षीय योजना जो अहिले अब हामी जाँदैछौँ, मैले अस्ति त भनेको थिएँ, करिब करिब हाम्रो चाहिँ परम्परा चाहिँ त्यो योजना निर्माण गर्ने कुरा, लक्ष्य तय गर्ने कुरा र त्यसलाई कार्यान्वयन गर्ने कार्यविधिको सन्दर्भमा नै अलिक नयाँपन आउन अलिक जरुरी छ है। किनभने विगतमा हामीले सकेनौँ, भने जति लक्ष्य प्राप्त गर्न सकेनौँ नि त योजनाहरू हामी निर्माण गर्ने, त्यसलाई योजना बरु थोरै बनाऊ, साना बनाऊ, तर कार्यान्वयन हुने ढङ्गले बनाऊ। यो अहिलेको उसमा पनि अलिकति त्यसमा अलिक बढी नै आकाङ्क्षा राख्ने कुरा एउटा कुरा हो, तर पुरै नहुने, गर्नै नसकिने सम्भावना नै एकदम टाढा भएका विषयवस्तु राखेर भन्दा पनि अलिकति सम्भावित सम्भावनालाई ध्यान दिएर गरौँ भन्नेतिर लाग्छ मलाई। यतातिर त्यसले गर्दाखेरि हामीले योजना निर्माण गर्दाखेरि, विकास निर्माण गर्दाखेरि हेर्ने चाहिँ कति बाटाघाटा बनाइयो, कतिवटा चाहिँ अब चाहिँ बिल्डिङहरू बनाइयो भन्ने भन्दा पनि आम जनताको जीवनस्तर कति प्रतिशत हामीले उठाउन सक्यौँ, जस्तो उत्पादन उत्पादकत्व र रोजगारीका जो सन्दर्भहरू यहाँ उठिरहेको छ, मान्यज्यूहरूले उठाइराख्नु भएको छ, त्यहाँबाट मापन गरौँ क्या हाम्रो विकास र हाम्रो बजेटको चाहिँ खर्च, हाम्रो निर्धारण जो हो नि, त्यहाँबाट मात्रै हामीले मापन गऱ्यौँ भने जनताको जीवनस्तर उठ्यो कि उठेन। हाम्रो दस्तावेज भनेको, देशको दस्तावेज भनेको त संविधान हो। संविधानले प्रष्टै भनेको छ समाजवाद उन्मुख भनेर। समाजवाद भनेको मात्रै बाटोघाटो विकास हो भन्ने मलाई लाग्दैन। समाजवाद भनेको जनताको जीवनस्तरसँग जोडिएको प्रश्न हो। यतातिर हाम्रो सबैको ध्यान केन्द्रित होस् भन्ने चाहिँ मेरो विशेष आग्रह, विशेष ध्यान र चाहिँ सम्बन्धित निकायहरूबाट त्यता जाओस् भन्ने लाग्छ। मैले अन्तिममा यही कुरा राख्दै अहिले त्यहाँ सचिवजीले भन्दै हुनुहुन्थ्यो, निराशा चिर्दै भरोसा जगाउँदै जो बजेट अहिले अगाडि आउनु खोज्दैछ, यो व्यवहारमा चाहिँ पुष्टि होस्, यही मेरो चाहिँ अन्तिम शुभकामना सहित मेरा भनाइ अन्त गर्छु। हस्त नमस्कार।